तीनवटा स्मार्ट तरिका जुन चाहिँ पैसा बचत गर्नलाई चाहिँ सबैले अपनाउनै पर्ने। पहिलो, नखर्च गर्ने दिन बनाउनुहोस्। हप्तामा एक दिन, 15 दिनमा चाहिँ एक दिन वा महिनामा एक दिन चाहिँ यस्तो हुनुपर्छ जुन दिन चाहिँ तपाईँले एक रुपियाँ पनि खर्च गर्नुहुन्न। यसले खर्चमा अनुशासन ल्याउँछ र बचत बढाउँछ। दोस्रो नम्बर, अनलाइन किनमेल गर्दा इन्कग्निटो मोड प्रयोग गर्नुहोस्, जसले चाहिँ तपाईँलाई प्राइभेट मोडमा लिएर जान्छ र यसले गर्दा चाहिँ तपाईँलाई कुकिजले ट्र्याक गर्न सक्दैन। र यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईँलाई महँगो सामानको चाहिँ एडहरू बारम्बार तपाईँलाई आउँछ नि, त्यो आउन बन्द हुन्छ। सो जसले गर्दा तपाईँको खर्चमा कन्ट्रोल रहन्छ। र बचत यानि सेभिङलाई चाहिँ अटोमेट गर्नुहोस्, जसले गर्दा चाहिँ तपाईँलाई पैसा बच्न एकदमै हेल्प हुन्छ। भन्नुको अर्थ यदि तपाईँको स्यालेरी आउँछ भने त्यसलाई चाहिँ अटोमेट गरिदिनुहोस्, आफै इन्भेस्टमेन्ट हुने, जस्तै आरडी अकाउन्ट, तपाईँले म्युचुअल फन्ड्सहरू, तपाईँले एसआइपिजहरू गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अटोमेटिकली आफै गएर चाहिँ इन्भेस्ट हुन्छ, जसले गर्दा चाहिँ बाँकी भएको पैसा आफ्टर इन्भेस्टमेन्ट त्यो चाहिँ तपाईँले मात्रै खर्च गर्न पाउनुहुनेछ। यी नै भनेका यस्ता तरिका हुन् जसले चाहिँ तपाईँलाई पैसा बचत गर्न हेल्प गर्छ र तपाईँलाई अघि बढ्नलाई धेरै नै मद्दत पुर्याउँछ। अहिलेसम्म तपाईँले कसरी बचत गरिराख्नु भएको छ? Please do comment.